उपसभामुखको बारे, यसका बारे पनि चर्चा आइरहेको थियो। हामीले त्यो विषयवस्तु बाहिर आउने बित्तिकै संसदमा त हाम्रो आफ्नो दलको तर्फबाट सशक्त ढङ्गले नै प्रतिवाद गरेकै छौँ। प्राविधिक रूपमा केही विषयवस्तुहरू उपसभामुखज्यूले जसरी राख्नुपर्ने थियो त्यहाँ केही कमी भएकै लाग्छ, केही कमजोरी भएकै लाग्छ हामीलाई पनि। सम्मानित ठाउँमा बसेको मान्छेले लेटर हेड प्रयोग गर्दा विचार पुर्याउनु पर्ने विषयवस्तु त्यहाँ भयो, तर त्यो समग्र विषयवस्तुलाई हेर्दा त्यो 17-18 महिना अगाडिको कुरो, त्यो बेला केही पनि कुरा उठेन। योभन्दा अगाडि पनि योपल्ट चर्चा भयो, त्यहाँबाट पनि फेरि सेलायो र अहिले जसरी आयो यो एकदमै खास गरेर संवैधानिक परिषदसँग सम्बन्धित, अनि यसको साथसाथै यति मात्रै होइन कि यो उत्पीडितहरू जो हामीले अहिले संविधानमा व्यवस्था गरेका छौँ, महिला, दलित, चाहिँ जनजाति, मधेसी, मुस्लिमका बारेमा यो संविधानको जुन भाव छ र हाम्रो यो विचार पनि हो, फेरि यो विषयवस्तुलाई हेरेर जसरी चाहिँ कुरा उठाइएको छ यो एकदमै बेठिक छ र हामी त्यसका बारे हामीले हिजो जसरी प्रस्तुत भयौँ सशक्त ढङ्गले उपसभामुखलाई हटाउने भन्ने कुनै पनि विषयवस्तु आयो भने त्यसलाई हामीले प्रतिवाद गरेर जानुपर्छ भन्ने यहाँको अर्को विषयवस्तु थियो, त्यो बारेमा पनि हाम्रो दलले निर्णय गरेको छ।